नमस्ते सेवारो, हजुरलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज फेरि म सिङ्गल मुकबाङ लिएर आइसकेको छु हैन। म अलिकति अस्वस्थ पनि छु चाहिँ, तर पनि यति धेरै हेरिदिनु त हजुर। पर्क वाउ टाइपको पर्क लिएर आएको छु हैन। पर्क मात्रै, सिर्फ पर्क मात्रै छ। यो चाहिँ पर्कको ग्रेभी तरिकाको बनाएको थिएँ मैले। अनि अचार खाना है हजुर। ल मेरो चाहिँ धेरै पनि बोल्नु भइरहेको छैन, मैले चाहिँ सुरु गरेँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गरिदिनु है हजुरहरू। ल ल अब चाहिँ योबाटै सुरु गर्नु पर्यो। ल चेस है। अचार पनि खाइदिउँ। मिठो भएछ छोरो सोला लाग्छ नि। मेरो छोरो चाहिँ छेउमै हुनुहुन्छ, हामी सँगै छौँ छन् चाहिँ। तर छोरोले भिडियो नबनाउने भनेर ब्याक साइडमा हुनुहुन्छ। त्यो राँगाको ग्रेभी यता दिनु त छोरो। यहाँ चाहिँ हामीसँग राँगाको ग्रेभी पनि छ। एउटा चम्ची माम खाने छोरा चाहिँ हजुर जुन दिँदा नि हुन्छ चम्ची। माम खाने बाबा यहाँ छ नि, यो दिन्छु। थाप्नु त अलिकति, म थोरै मात्रै खान्छु। ल बाबा र छोरा आज चाहिँ हामी चाहिँ ठ्याक्कै दिउँसो 1 बजी खाना खाँदैछौँ क्या। 1 बजी सक्यो होला है छोरो। ल राँगाको ग्रेभी त नखाने होला नि छोरो। कति कराउनु छ कालो त कराएको कराइहाल्छ र।
साह्रो मिठो भएको छ सुँगुरको मासु चाहिँ, सेतो खाइदिनु पर्यो। यसमा चोबेर खानु पर्यो अचारमा। राँगाको ग्रेभी चाहिँ एकदम टेस्टी भएको छ है।
यति धेरै मासु र भात खाएँ है। सलाद पनि टोटल्ली खाइसकेँ। एउटा टुना खाइदिनु पऱ्यो फाइनल्ली। ल हजुर। बाई बाई, फेरि भेटौँला ल।